निस्किदिनुहोस् क्या तपाईँहरू, पछि चाहिँ अहिले नगर्नुहोस्, हामीले सबै इन्फर्म गरेको छौँ, निस्किदिनुहोस् के।
तपाईँहरू के हो यो विद्यार्थी पढ्न बसिरहेको
होइन, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ नि, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ, अहिले निस्किदिनुहोस् है।
अफिस निस्किँदैन तपाईँहरू
देखाउने कुरा होइन नि, तपाईँले देखाउन आएको होइन नि, तपाईँले देखाउन आएको।
कसलाई देखाउन आउनु भएको?
यो संस्थाले हामीले यो हाम्रो पैसा तिरेन नि, अहिले डिबेट नगर्नुहोस् न, अहिले हाम्रो डिबेट अरू ठाउँमा जानुहोस्।
पढिरहेको बेला आएर भटाभट गर्नु मिल्दैन सर, जानुहोस् तपाईँहरू, जानुहोस्, हामी जाँदैनौँ यहाँबाट। पुलिस ल्याउने हो कि के ल्याउने हो ल्याउनुहोस्। विद्यार्थी पढ्न पाउने अधिकार हुँदैन। आज घर आउनु भएको छ पुरै गुन्डागर्दी शैलीमा, के हो यस्तो तरिका?
यो त डिस्टर्ब पनि भयो नि।
पढ्न पाइँदैन मान्छेले।
निस्किनु, सामानहरू लिएर आफ्नो सामान के के छ लिएर निस्किदिनुहोस् है। के होइन, यो पैसै तिरेन के, होइन पैसै तिरेन, हामी सबैमा ताला लगाएको छौँ है, यो संस्थाले चाहिँ पैसै तिरेन होइन, त्यो हुँदैन नि, अहिले निस्किदिनुहोस् क्या तपाईँहरू, पछि चाहिँ अहिले नगर्नुहोस्, हामीले सबै इन्फर्म गरेको छौँ, निस्किदिनुहोस् के।
हामी ताला लगाउन आएको, तपाईँहरू निस्किनु। अफिस टाइम पछाडि लगाउनु तपाईँहरू के हो यो विद्यार्थी पढ्न बसिरहेको
होइन, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ नि, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ, अहिले निस्किदिनुहोस् है।
अफिस टाइम पछि बन्द गर्नु
त्यो अफिस टाइम पछि बन्द हुँदैन नि यो, त्यो डिस्कस नगर्नु, तपाईँहरू निस्किनुहोस् क्या। त्यो
हामीले
ठिक छ,
हामी निस्किँदैनौँ,
देखाउने कुरा होइन नि, तपाईँले देखाउन आएको होइन नि, तपाईँले देखाउन आएको।
कसलाई देखाउन आउनु भएको?
यो संस्थाले हामीले यो हाम्रो पैसा तिरेन नि, अहिले डिबेट नगर्नुहोस् न, अहिले हाम्रो डिबेट अरू ठाउँमा जानुहोस्।
तपाईँहरू जानुहोस्,
होइन, त्यो हुँदैन नि। ल हामी चाहिँ सुरक्षाका साथीहरू कहाँ हुनुहुन्छ?
पढ्ने बेला
होइन, त्यो हाम्रो
अफिस टाइम पछि गर्नु तपाईँहरू कर्मचारी हो भने पुरै आएर गुन्डागर्दी शैलीमा विद्यार्थीहरूलाई घर जाऊ भन्न मिल्छ? संविधानमा विद्यार्थीले पढ्न पाउने अधिकार लेखाएको छ। अनि कस्तो राइट हो? सरकारी कर्मचारी भएपछि त सरकारी समयपछि जानुहोस्, तपाईँको बाध्यता होला, केही कुरा होला होइन, त्यो कुरा त्यतिखेर गर्नु पऱ्यो नि त। पढिरहेको बेला आएर भटाभट गर्नु मिल्दैन सर, जानुहोस् तपाईँहरू, जानुहोस्, हामी जाँदैनौँ यहाँबाट। पुलिस ल्याउने हो कि के ल्याउने हो ल्याउनुहोस्। विद्यार्थी पढ्न पाउने अधिकार हुँदैन, सीमा हुन्छ नि तपाईँको। पढ्न बसिरहेको छ, घर आउनु भएको छ पुरै गुन्डागर्दी शैलीमा, के हो यस्तो तरिका?
यो त डिस्टर्ब पनि भयो नि।
पढ्न पाइँदैन मान्छेले।
तपाईँको हाम्रो आज कि भोलि इक्जाम चलिरहेको छ, यो कुरा
इक्जाम छ हाम्रो, जानुहोस् तपाईँहरू जानुहोस्। अफिस टाइम पछि के के गर्ने हो गर्नुहोस्,
तपाईँलाई आएर त हुनुमै एउटा हुन्छ नि।
जे मन लाग्यो त्यही चल्छ यहाँ।
त्यो पनि अलि राम्रोसँग भद्र भए पाराले भने पनि त होला नि सर।
तपाईँहरू जानुहोस् अफिस टाइम पछि तपाईँहरूको कुरा के हो, गभर्मेन्टको कुरा गर्नुहोस्। तपाईँहरूले आएर यसरी यहाँ हामीलाई निकाल्न मिल्दैन।
तर्सिने काम हुन्छ हजुरहरू एकैचोटि।
भोलि इक्जाम छ हाम्रो, पर्सि इक्जाम छ, पढ्न बसेका विद्यार्थी यस्तो गर्न पाइन्छ?
ल जाऊ निस्क्यो भने यो दादागिरीको तालमा आयो, के पारा हो?
अफिस टाइम पछि गर्नुहोस् तपाईँहरू, मान्छौँ हामी। अहिले पढिरहेको बेला आएर तपाईँहरू झ्याप झ्याप मान्छेलाई उठा भनेर भन्न मिल्छ?
झ्याप्प आउँदा त हामीहरू पनि त तर्सिन्छ नि त, के भयो भन्ने हुन्छ हामीलाई।
त्यही त गरेर एकजना मान्छे आउने हुन्छ के हुन्छ यार, हामी पढिरहेको छौँ, गरेर मान्छे एकैचोटि यसरी आउने होइन नि त। अनि यो सरकारको गर्नु पर्यो त कसले गर्ने हो?
त्यो भाडा असुली भएको हो होइन भने हामीहरू त्यो म्याटरै भएन नि,
पढिरहेको मान्छे हामीले भाडा तिर्दिने हो र?
होइन, त्यो तपाईँहरूभन्दा पनि
हामीले त पढ्ने हो,
त्यो म्याटर
अब
पाठक हो
भएन नि।
व्यवस्थापकसँग गर्नुपर्ने कुरा हो होइन।
हामी त, हो नि त। हो,
व्यवस्थापकले तपाईँलाई यसो क्या कुरो के हो भने यो सबै प्रक्रिया पुरा गरेको थियो। आज एकैछिन मेरो कुरा सुन्नु। आजको दिनमा तपाईँले यहाँभित्र छिर्नुभन्दा पहिला यो व्यवस्थापकले के भन्नु पर्थ्यो भने आज यस्तो यस्तो हुनसक्छ, तपाईँहरू यसमा नछिर्नुहोस् भनिदिएको भए तपाईँहरूलाई सहज पनि हुन सक्थ्यो होइन। हामीले एकदम नोटिस गरेका छौँ।
कहाँ आयो, कहाँ के हो?
समाज कल्याण परिषदको पत्रिका,
तपाईँ कहाँबाट आउनुभयो? यो कहाँ समाज सरकारी हो कि के हो? हामीलाई के थाहै छैन, झ्याप्प आउनुभयो भित्र।
यो समाज कल्याण परिषदको अन्तर्गत पर्छ। समाज कल्याण परिषदले यसले भाडा तिर्नुपर्ने हो। विगत धेरैदेखि यसले लगभग धेरै पैसा तिर्न बाँकी छ। राष्ट्रिय दैनिक पत्रिकादेखि लिएर सबै ठाउँमा चाहिँ
यसको लागि त मन्त्रालय होला त, शिक्षा मन्त्रालय होला, माथि यहाँ अफिस सरसँग हाकिम सरसँग कुरा गर्नु।
सबैसँग कुरा गरेर तपाईँहरूलाई उठाउने भन्दा
हामी विद्यार्थीलाई पाठकलाई उठाएर समाधान हो र तपाईँहरूको होइन नि त। तपाईँहरूको कस्तो शैली हो यार, देशमा यत्रो संविधान छ, ऊ छ, झ्याप झ्याप उठाएर थाहै छैन हामी पढिरहनु।
त्यो व्यवस्थापकले गर्नुपर्ने कुरा थियो, तपाईँहरूलाई जानकारी गराउनु।